नेपाल पत्रकार महासंघ रूपन्देही शाखाको साधारण सभा सोमबार बुटवलमा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्नुहुँदै पत्रकार महासंघका केन्द्रीय सदस्य रामराज पोखरेलले अग्रज पत्रकारहरूको योगदानका कारण अहिले पत्रकारहरूले खुलेर बहस र आफ्ना कुरा राख्न सक्ने अवस्था आएको बताउनुभयो। विगतको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै परिवर्तन आएको उल्लेख गर्दै उहाँले पत्रकारिता पेसालाई खिसीटिउरी नगर्न आग्रह गर्नुभयो। उहाँले पत्रकारिता क्षेत्रमा पनि कमी कमजोरी हुन सक्ने भएकोले त्यसलाई सच्याउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पत्रकार महासंघ साझा र स्वयंसेवी संस्था भएकाले यसको संस्थापन, विकास तथा पारदर्शितालाई कायम राख्नुपर्ने उहाँको भनाइ थियो। भ्युजका नाममा पत्रकारिताको आधारभूत मर्यादा र फ्रेमभन्दा बाहिर जान नहुने बताउँदै पोखरेलले त्यस्तो पत्रकारिता दिगो हुन नसक्ने धारणा राख्नुभयो। पत्रकार महासंघ रूपन्देहीका निवर्तमान अध्यक्ष समेत रहनुभएका पोखरेलले महासंघको संस्थागत विकासका लागि सबै एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले आफ्नो कार्यकालमा अग्रजको सम्मान र क्रियाशील पत्रकारलाई जिम्मेवारी दिने गरी काम अघि बढाइएको बताउनुभयो। उहाँले थुप्रै फेलोसिपका कार्यक्रम र तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। रूपन्देहीमा पत्रकारिताको जग बसाल्ने अग्रज पत्रकारहरूलाई सम्मान गरिएको उल्लेख गर्दै पाण्डेले अग्रजहरूले निर्माण गरेको जगमा थप इट्टा थप्ने काम आफूहरूले गरिरहेको बताउनुभयो। महासंघ रूपन्देहीको कल्याणकारी कोषमा 30 लाख रुपैयाँ रहेको जानकारी दिँदै त्यसलाई वृद्धि गर्दै लैजाने उहाँले बताउनुभयो। पत्रकार महासंघले लुम्बिनी प्रदेश सरकारसँग डिजिटल लाइब्रेरी र सञ्चार संग्रहालय निर्माणका लागि प्रस्ताव गरेको पनि पाण्डेले बताउनुभयो। ती कामलाई आगामी दिनमा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले मिडिया मन्थन तथा राष्ट्रिय सम्मेलन जस्ता कार्यक्रमलाई पुनः सञ्चालन गरिने बताउनुभयो। पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाईले वर्तमान सरकारले पत्रकारितालाई स्वीकार्न नसकेको जस्तो देखिएको बताउनुभयो। यसबारे सरकारलाई राम्रोसँग बुझाउनु पर्नेछ। यो सरकारले पत्रकार महासंघ र सञ्चार माध्यमका कुरा सुन्नुपर्छ, उहाँले भन्नुभयो। कार्यक्रममा पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष डीआर घिमिरे, शेरबहादुर केसी, सल्लाहकार विनोद परियार, पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्षद्वय रामप्रसाद आचार्य, मिना ढकाल, प्रगतिशील पत्रकार संघका केन्द्रीय अध्यक्ष श्यामलाल पोखरेल, पत्रकार पूजा पन्थी, माया केसी लगायतले पत्रकारको पेसागत मर्यादा, महासंघको संस्थागत विकास, पत्रकारको क्षमता अभिवृद्धि, सञ्चार क्षेत्रका लगायत विषयमा भनाइराख्नु भएको थियो। पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष विश्वास ढकालको स्वागतमा भएको साधारण सभामा पत्रकार महासंघ रूपन्देहीका सचिव सीपी खनालले साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष नरेश केसीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै खेमी ओमी पुन महिला सशक्तिकरण पत्रकारिता पुरस्कार पन्थी र केसीलाई प्रदान गरिएको छ। साधारण सभामा खेमी ओमी पुन महिला सशक्तिकरण पत्रकारिता पुरस्कार 2081बाट पत्रकार पूजा पन्थी र 2082बाट माया केसी सम्मानित हुनुभएको हो। नेपाल पत्रकार महासंघ रूपन्देही र खेम ओमी पुन कल्याणकारी प्रतिष्ठानद्वारा स्थापित उक्त पुरस्कारबाट उहाँहरू सम्मानित तथा पुरस्कृत हुनुभएको हो। पन्थी दैनिक पत्र दैनिक तथा केसी बुटोल टुडे दैनिकमा आबद्ध हुनुहुन्छ। दुवैजनालाई जनही 21,000 रुपैयाँ सहित सम्मान पत्रद्वारा सम्मान गरिएको हो।